केक काट्न आँटेको यहाँ बेबी डलले चाहिँ केक काट्न आँटेको, खुकुरीले काट्ने भन्छ, खै के भन्छ। बहिनीको फोनबाट सुट हुँदैछ यहाँनिर। लो सामान तोला
म जस्तो नि
यहाँ छ हौ, कहाँभित्र?
ज्वाइँ सुत्नु भएछ? लगाइदिनु त एकछिन। हामी चाहिँ यहाँ ज्वाइँ पनि आउनुहुन्छ अरे लाइभ भिडियोमा, के भन्छ भिडियो कलमा, त्यही भएर सुत्नु भएको छैन भने चाहिँ हिजो पनि वेट गर्दा गर्दा त्यतिकै अब
के हो कहाँ खोइ के हो के खोकेको
यो के हो भने
घप त खतरा बनाइदिँदैछ त। ल
ए पहिला ज्वाइँलाई लाउँछ अरे, एकछिनमा पर्खिदिनु। कहाँ यहाँ गर्नुपर्छ नि ओपन?
कहाँ हो त्यो इन्टर गर्नुपर्छ
यहाँ हो नमान हमान
स्क्रिनसट छैन हौ त्यो।
ए म त डाइरेक्ट थिच्दै रहेछु,
कलायो नमान हमान।
डाइरेक्ट थिच्दै रहेछु।
उठाएन, ट्याप
भएन त।
त्यहीँ घुमाइदियो
गर्नु त।
यहाँ एड गर्नु, ए फेरि त्यहीँ थिच्दो रहेछ। ल
तल तल म जोइन
हो,
भयो, ल खोइ
जलाइदिएँ ल मैले। यहाँ गर, यहाँ
उठायो
यहाँ गर, यस्तो गर,
भयो।
अनि खोइ अर्को तल ऊ तल।
यहाँ यहाँ छ, यहाँ
ए भन्छ घाँडो रहेछ हौ।
ल ल्यापटप चाहिँ हामीलाई चलाउन आउँदैन साथीहरू, त्यही भएर। ल नमस्ते जय, नमस्ते,
नमस्ते जैनानी सन्जय।
कता घुमाएको
thank you नानी। हजुर अब यहाँ केक काट्न आँटेको जय, अनि यहाँ हिजो यता देखाइदिनु सुस्मिता ज्वाइँ
हिजोकै केक हो यो।
ल्यापटपै छ नि।
कतातिर छ
यहाँ छोरी ज्वाइँ
नमस्ते।
अङ्कल र ज्वाइँको त अनुहार एउटै छ,
कता छ यहाँ कालो देखिन यता।
एउटै छ।
ल त्यसो भए यो जलाइदियो भने नि कान्छी चाहिँ के खोताल्नु मात्रै रहेको छ त, के भएको छ?
ल अब चाहिँ छोरी ज्वाइँलाई पनि आज चाहिँ अब नजिक नभए तापनि होइन, छोरी ज्वाइँसँग भिडियो कलमा भए पनि आज चाहिँ केक काट्न आँटेको छु।
उहाँ नानाको छेउमा बस, छेउमा
अरे
ल न यो जलाइदिनु न।
हेनाकै छेउमा बस्नुपर्ने तँलाई।
एकछिन
लु है, happy birthday, लु happy birthday,
Happy birthday to you, happy birthday to you.
happy birthday
कतिको छोराहरूले आशीर्वाद दिन्छ भनेर सुन्दैछु है म।
छिटो उठ्नु न कि म पुग्यो।
Thank you गरौँ।
लु खाऊ कान्छी।
भेना बताउँदा त भेना।
ल छोरी ज्वाइँलाई पनि दिएको है मैले चाहिँ यहाँनिर।
देऊ एकपल्ट। ल म रिकल गरिदिन्छु।
स्क्यानर राख्दै नि त अगाडि।
उयो देख्नु ब्लड देख्दैछ त हौ यसमा त।
नाना र भेनाको तर्फबाट चाहिँ तेरो लागि।
फोकसै छैन
भेनासँग नमस्ते भन्नु।
क्लियर आयो।
नमस्ते बेना।
साली त यस्तो
त्यो भएन पक्रिनु त, हमको नहीं आता।
ल्याएको।
तैँले मलाई खिलाउनुपर्छ।
लु जाऊ अब कान्छी।
अति बहिनी प्लिज नगर्नु।
लु
ए मेरो फ्रिजको मिठाई निकालेर ल्याएर के भएको?
अन्त के भयो त होइन भेना?
सही हो।
खाने त होइन र नि। हौ
बहिनी
हेर न, तिमीहरूकै फ्रिजको ल्याएको बहिनीले।
तँलाई खिलाइदिनु।
मलाई केक मन पर्दैन,
म खाना
गुलियो खाने।
यसले चाख न कस्तो राम्रो छ।
कस्तो मिठो, यस्तो महँगो दामको हो क्या।
बहिनीमा त गिफ्ट लिएर आऊ न।
एकछिन के त किन?
लु त्यही त, ऊ यता छोराहरू
महँगो दामको भनेपछि त अनि बहिनीहरूले आँ गरिहाल्ने रहेछ नि।
लु हामी त सस्तैकै जाने होइन।
ल छोराले खिलायो नि, अलिकति खिलाइदिनु।
हो
भेनालाई गरौँ बस यहाँ राख्ने
ल
भेनालाई खोइ सालहरू गर
झर्छ होला नि
न। यसले त अनि क्यामेरा घुमाएको घुमाएको छ त यहाँ बिचरा छोरी ज्वाइँसँग यहाँ।
अन्त छोराहरू देखोस् न भनेर नि अब।
लु लु लु
Thank you. ल छोराको गिफ्ट चाहिँ ल मम्मी स्पेसल है, के गर्नु गरौँ छ
खोल्नु न।
अहिले खोल्नु, अहिले खोल्दैन, बोकी छ जस्तो लाग्यो मलाई।
लु खै कान्छी
ले खाए त हेरेर ऊ
हामी
खाँदिनँ भन्दै थियो त, बुढे भएर खाँदिनँ भन्दै थियो, अहिले च्याएर खाएको।
त्यही त
अन्त भेनामा क्यामेराम्यान बनाएपछि उहाँ कोही छैन त, अन्त के गर्नु त?
मैले खिलाएँ त।
सबैले लु भयो होइन?
कोही निमाला र उसलाई खिलाइदिएको हुन्थ्यो नि तिमीले है?
मलाई खिलाएँ, खाएँ मैले।
निमा र दुईजनालाई
निमालाई
निमालाई र मैले भाइलाई खिलाएको छुइनँ त।
खिलाएको छैन त।
खोइ एकछिन उयो
साथी ब्यागमा हालेर लिएर जान्छ नि।
भाइ कान्छी छेमाको गिफ्ट त गुगल पेमा
अँ मैले खिलाएँ त।
अघि आयो, अघि आयो नोट।
निमालाई
अहिले देखायो भने तिमी डङ्गै पर्लाउनु त्यहाँनिर।
ल छोरा सधैँभरि यसरी अलिक खाऊ, यो डल्लै यति खाऊ न, यसरी आजको बर्थडे मनाउनु सधैँभरि आउनु छोरा।
ल
अहिले तिमीले देख्यो भने डङ्गै पर्लाउने फेरि।
ल अर्को आऊ, ल यहाँ आशुको बर्थडे मनाउनु यसरी नै आउनु सधैँभरि।
एकताल
खाऊ पक्कै पारेर।
बेसी भयो भने गोजीमा हालेर ल।
के अरे? ए बिचरा होइन, ज्वाइँको बर्थडे आएपछि त यसले भनेको डल्लै सेलेरी हालिदिन्छु रे। ल भयो। अनि चाहिँ आज चाहिँ म छोरी र ज्वाइँसँग के भन्छ भिडियो कल गर्दै केक काटेँ, मतलब के भन्छ आजको बर्थडे चाहिँ यसरी मनाएँ, धेरै खुसी लाग्यो। पहिला चाहिँ मेरो छोरी सँगै थियो भने चाहिँ यसपालि चाहिँ अब भाग्यमानी नै भन्न चाहन्छु मलाई होइन, के म आफै आफूलाई छोरी र ज्वाइँ चाहिँ यो पालिको बर्थडेमा चाहिँ सँगै भएको जस्तो फिल भइरहेछ। भिडियो कलमा भए पनि ज्वाइँको पनि टाइम मिल्यो यो बेलामा। एकदम छोरी ज्वाइँलाई फेरि पनि धन्यवाद।
मेरोबाट गिफ्ट।
ल त साथीहरू, मेरो बहिनीहरू चाहिँ डान्स गरेर यस्तो होइन। ल यसको भाइरल हुन्छ। ल
यहाँ चाहिँ बहिनीहरू।
ल त साथीहरू, नेक्स्ट डे सुरु भइसकेको छ होइन। हिजो बर्थडे थियो नि, आज चाहिँ नेक्स्ट डे हो होइन। मैले चाहिँ गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। अनि गिफ्ट चाहिँ मेरो नाना र भेनाले मात्रै दिनुभएको छ, बहिनीहरूले चाहिँ क्युआर कोडमा पैसा हालिदिनु भएको छ। अनि म चाहिँ त्यो चाहिँ के किन्छु भनेर नेक्स्ट भिडियोमा म भन्नेछु। अहिलेको लागि चाहिँ मेरो दिदी भेनाले दिनुभएको चाहिँ म एकदमै हेर्नुहोस् है साथीहरू, म चाहिँ एकदमै पर्फ्युमको लभर हो मेरो सानो छोरी र म चाहिँ। अनि तर राकेशलाई नि चाहिन्छ चाहिनु चाहिँ, तर हामी दुईजना चाहिँ एकदमै पर्फ्युमको लभर हो। अनि दिदीले दुईवटा पर्फ्युम दिइसक्नु भएको छ, म हजुरहरूलाई खोलेर देखाउँछु है। यो मैले चाहिँ खास गरी खोलेर फेसबुकमा भिडियो नै बनाएर हालिसकेको छु। हेर्नुहोस् एकदमै राम्रो, यो चाहिँ पिङ्क कलरमा रहेको छ साथीहरू, हेर्नु होला, यो चाहिँ पिङ्क कलरमा। अर्को पनि रहेको छ, दुईवटा दिन भएको छ कि। म कहिले सोचेको छुइनँ दिदीले कहिले लाइफमा गिफ्ट नदिने, फर्स्ट टाइम दिएको है दिदीले। साँच्चै दिदीले पनि भिडियो हेर्नुहुन्छ होइन। हेर्नुहोस् यो पनि, यो चाहिँ वाइन कलरमा छ, दुईवटा गिफ्ट छ साथीहरू। अनि दिदीले चाहिँ कहिले नदिने गिफ्ट म यसपालि गिफ्ट दिएको देखेर साथीहरू छक्कै परेँ होइन। लाइफमा फर्स्ट टाइम दिदीले गिफ्ट दिनुभएको हो। अनि यहाँ चाहिँ दिदीले दिनुभएको कुर्ता छ साथीहरू। अनि यो चाहिँ किनभने थम्बनेलको लागि नै उयो गरेको होइन साथीहरू। अनि यो चाहिँ मैले एकदमै मलाई चाहिँ मनपर्छ यो कलर, स्काई कलर चाहिँ। अनि यो चाहिँ मैले पहिला मन परेको थियो अनि किन्छु भनेर चाहिँ सोचिराखेको थिएँ, अनि अलिक पछि किन्छु, अरू कुर्ताहरू मन पऱ्यो भनेर चाहिँ किनेको थिएँ। यो चाहिँ दिदीले दिनुभएको कुर्ता होइन साथीहरू, हेर्नु होला कस्तो लाग्यो। त्यो लामो चाहिँ लामो हुने रहेछ साथीहरू, हेर्नुहोस् न, म्याक्सी जस्तै हुँदो रहेछ। तर केही छैन, नानाले दिनुभएको, यसलाई मैले घटाएर लाउनुपर्छ कि के गर्नुपर्छ होइन। यो चाहिँ कुर्ता रहेको छ, अनि कुर्ताको यो चाहिँ दोपट्टा रहेको छ साथीहरू। अनि अर्को चाहिँ यो चाहिँ सुरुवाल रहेको छ साथीहरू। दिदी र भेनालाई thank you so much भन्न चाहन्छु। ल त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye bye.